मण्डलामा आउनु भएको छ, के भएको हो?
धन्यवाद। म पीडित सुस्तावासी, हातमा लाल पूर्जा छ तर जोतभोग छैन। यो 2029 सालमा नापी नक्सा भएको लाल पूर्जा जग्गा अहिले भारतको अतिक्रमण गरी भारतकै कब्जामा छ। हामीले यो आफ्नै भूभागमा खुट्टा पनि टेक्न बाध्य छौँ र खुट्टा टेक्न पनि दिन्न। भारतीयले यहाँ प्रश्न पनि गर्छ, यदि गोली खाने भए यो भूभागमा आऊ। यही अन्तरालमा 2038 सालमा मेरो हजुरबुवा चाहिँ यो खेत मेरो हो, मेरो लाल पूर्जा भएको जग्गा हो, हामी नेपाली हो, यो जग्गालाई त यत्तिकै गुमाउनु हुँदैन, म यो जोतभोग गर्न जान्छु भनेर 38 सालमा उहाँ जोतभोग पनि गर्न जानुभएको थियो। तर भारतीय पक्षबाट उहाँलाई समातियो र बिहारको बेतिया जेलमा लगेर एक वर्ष थुनामा पनि राखियो। त्यस्तो पनि अवस्था छ।
आफ्नै जमिन हो भन्दा पनि थुनामा बस्नुपर्ने परिस्थिति आयो।
आफ्नै जमिन आयो सर। हजुर
यो अहिले तपाईँहरूले भोग चलन गर्न पाउनु भएको छैन,
छैन, यो लाल पूर्जा भएको जग्गा अहिले अतिक्रमण छ, भारतको एसएसबीहरूको कब्जामा यो जग्गा छ। मेरो भोग चलन छैन, छैन, छैन।
तपाईँहरूले भोग चलन गर्न पाउनु भएको छैन, तपाईँहरूकै नाममा छ यो।
मेरो बुवाको नाममा छ, मुन्ना खानको नाममा छ यो।
सरकारले, त्यहाँको स्थानीय सरकारले केही पहल कदमी लिएको छैन।
राज्यको विषय हो यो। राज्यले केही यसमा ठोस केही प्रमाणित आफ्नो गर्न सकेको छैन। जुन जोतभोगमा भएको जग्गालाई प्रमाणित गर्न सकेको छैन हाम्रो नेपालकै जग्गा हो भनेर। एकदम विडम्बनाको विषय छ यो।
तपाईँहरूले भारतीय एसएसबी
हजुर,
तपाईँहरूको सीमा क्षेत्रमा तपाईँहरू रहेको ठाउँमा आउँदाखेरि तपाईँहरूले लखट्नुभयो, के भनेर लखट्नुभयो, किन आएको थिए?
यो त 2020 सालदेखि नै यो घटना आइराखेको छ। 2020 सालमै गैँडा गस्ती र वनको संयुक्त टोली एउटा खटेको थियो अनुगमनको लागि। तर भारतीय पक्षबाट ती गेडा गस्तीका एक कर्मचारी र वन विभागबाट एकजनालाई भारतीय पक्षबाट उहाँहरूले अपहरण गरेर हत्या गरियो र जङ्गलमै जलाइयो। त्यति बेलाकै तत्कालीन सरकारले अनुसन्धान विभाग पनि खटायो, तर त्यो अनुसन्धान विभागले त्यो लासको पनि पत्ता लगाउन सकेन। 2020 सालको घटना हो। त्यसपछि सुस्तावासीहरू विभिन्न कालखण्डमा आफ्ना यस्ता घटनाहरू घट्दै आइरहेका छन्। 2038 सालको मैले भर्खरै घटना सुनाएँ तपाईँले। 2040 सालमा मेरै घरमा आएर आगो लगाइयो, मेरो ट्र्याक्टरमा आगो लगाइयो, मेरो फुफाज्यूलाई गोली हानेर हत्या गरियो। त्यति बेला 3 जना शहीद भए। मेरो फुफाज्यू रफिक खान र अर्को सङ्गली मिया र एकजना बुधै खट्टिक भन्ने हुनुहुन्थ्यो। उहाँको अन the spot मेरै घरकै अगाडि आँगनमै गोली लगाएर उहाँको हत्या भयो। मेरो हजुरबुवा चाहिँ घाइते हुनुभयो र मेरो बुवाको जिउमा 6वटा भारतीय गोली प्रहार भयो। त्यति बेला 2040 सालमै राजाको आदेशबाट वीर अस्पतालमा लाएर उपचार गरियो। यस्ता यस्ता घटनाहरू त दोहोरिएको छ। तर त्यही लगत्तै अहिले पनि आएर केही 2 साता पहिला पनि भारतीय एसएसबीहरू हात हतियार सहित मेरै जग्गा हो, मेरो मौसीको जग्गा हो, सानी आमाको जग्गा र मेरो अङ्कल र एकजना हाम्रो छिमेकी हुनुहुन्छ दाई दुखी यादव, उहाँ 3जना आफ्नै खेतबारीमा काम गर्नेको अवस्थामा उहाँहरू 1 किलोमिटरभित्र आएर गस्ती गर्ने क्रममा यिनीहरू कहाँबाट आए भनेर प्रश्न गर्दा यिनीहरूले चाहिँ प्रतिकार गर्न खोजे र उहाँहरू आफ्नो हुलबाट, आफ्नै सङ्घर्षबाट, आफ्नै छातीलाई एउटा ढाल बनाएर उहाँहरू प्रतिकार गर्नुभयो।
हो,
यो त जग्गा हाम्रो हो, हामी नेपाली हो, नेपाली भूभागमा तिमीहरूलाई हामी आउन दिन्नौँ, बरु गोली चलाउन छ भने चलाऊ। तपाईँहरू प्रमाणसहित तपाईँ त्यो भिडियोमा हेर्न सक्नुहुन्छ।
तपाईँहरूले मिच्नु भएको छ र नि त भारतको भूमि। प्रधानमन्त्रीले संसदको रोस्टमबाट भन्नुभएको छ नेपालले पनि भारतको धेरै,
अब प्रधानमन्त्रीजीले कुन हिसाबले, कुन हिस्टोरिकलले, कुन इतिहासले उहाँले भन्नुभयो त्यो त उहाँको विषयको कुरा हो। तर म यहाँ प्रमाणसहित भन्न चाहन्छु, मेरो जग्गा सहित भारतको अतिक्रमणमा छ र म चाहिँ यो जोतभोग गर्न पाउँदैन। यसले नै प्रमाणित हुन्छ हामीले चाहिँ सीमा चाहिँ अथवा नेपालले चाहिँ मिचेको छैन, भारतले नै गरेको छ भनेर यहीँबाट प्रमाणित हुन्छ।
भनेपछि प्रधानमन्त्रीले झुट बोलेको हो।
अब
प्रधानमन्त्रीले बोलेकै कारण भारतीय एसएसबी आएको हो त।
होइन, उहाँले भनेकै कारणले आएको चाहिँ भन्न सकिँदैन, किनभने यो 2020 सालदेखि नै तपाईँहरूले पटक पटक आइराखेको अवस्था छ।
पटक पटक आइराखेको।
अब 2020 सालदेखि 2040 साल, 36 साल, 38 साल के थियो भन्दाखेरि अलिकति मिडियाको प्रचार प्रसार, नेटको सुविधाहरू थिएन, झ्याप्पै यो सबैलाई सबैसँग प्रचार प्रसार हुन नसकेको अवस्था थियो। र अहिले आउँदा हात हातमा अब इन्टरनेटको सुविधा, अब सञ्चारको सुविधा भएको कारणले अस्ति चाहिँ अब सबैका हातमा मोबाइल हुने कारणले घटनाकै तुरन्त लाइभ भिडियो गर्दाखेरि एउटा प्रचार प्रसारकै कारण भएको सबैलाई जानकारी भयो। पुराना घटनाहरू चाहिँ जानकारी नभएको अवस्था छ। तर अहिलेको सरकार सम्माननीय प्रधानमन्त्री बालेनज्यूकै भनाइमा तिनीहरू आएको चाहिँ भन्न चाहिँ मिल्दैन, किनभने यो पटक पटक दोहोरिएको घटनाहरू हो।
तपाईँहरूको दुई तिनवटा माग छ कि, एउटा नागरिकता प्राप्त हुनु पर्यो, अर्को लाल पर्जा हुनु पर्यो, एउटा सीमा सुरक्षा हुनु पर्यो।
हजुर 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 हजुर।
नागरिकता चाहिँ तपाईँहरूले किन पाइराखेको छैन?
अब यो 2020 सालदेखि नै जोतभोग गर्दै आइरहेका, बसोबास गर्दै आइरहेका त्यहाँ बासिन्दाहरू हुनुहुन्छ। यस विषयमा हामी आफै यहाँ उत्रेका छौँ। सरकारले जवाब दिन्छ यो विषयमा 2040 सालमा गोली खाएर मेरो बुवा 2040 सालका ती घटनाहरू छ। मेरा फुफाजु हुनुहुन्छ, 2040 सालमै उहाँको गोली लाएर हत्या भयो। उनको श्रीमती वृद्ध अवस्थामा 70-72 वर्षको उमेरमा हुनुहुन्छ। उनको हातमा चाहिँ बसोबास प्रमाण छ, जन्मदर्ता छ, नागरिकता छैन। यही सवाल लिएर त हामी यहाँ माइतीघर मण्डला र हामी अहिलेका सरकारसँग हामी यसको जवाब लिन र यस विषयमा हामी आएका छौँ।
अब यो तपाईँहरूको साङ्केतिक रूपमा प्रदर्शन गर्नुभयो, जम्मा कतिजना आउनु भएको छ र कहिले जानुहुन्छ?
हामी लगभग 52-53 जनाको सदस्य टोली हामी आएको छौँ र यो हामी 2063 सालदेखि नै अभियानकै रूपमा सङ्गठित भएर हामी निरन्तर सुस्ताका समस्या र सुस्ताका पीडाहरूलाई लिएर हामी सरकारी निकायहरूमा आइराखेको अवस्था छ र अहिले पनि हामी आएका छौँ। 2063 सालमा हामी लगभग 6 महिनाको समय अन्तराल 6 महिना बसेर हामी धरना प्रदर्शन गरेका थियौँ। त्यति बेला एकजना रामानन्द चामार भन्ने 75 वर्षीय यहीँ शहीद पनि हुनुभयो आन्दोलनकै क्रममा। तर 63 सालदेखि हरेक समय कालखण्डमा भएका सरकार, उहाँहरूको सरकारबाट बनेका प्रधानमन्त्रीज्यूहरूलाई विभिन्न कालखण्डमा हामीले ज्ञापन पत्र बुझाउँदा पनि ती सरकारले कुनै चासो राखेन। र अहिलेको यो युवा सरकार, एउटा शिक्षित सङ्गठनले बनाएको एउटा सरकार, यो सरकारले हाम्रो जायज मागलाई सम्बोधन गर्दै हाम्रा समस्यालाई पुरा गर्छ। सुस्तावासीका नागरिकताका समस्या, लाल पूर्जाका समस्या र दीर्घकालीन सीमा व्यवस्थापन गर्छ भन्ने एउटा आशा बोकेर सुस्तावासी यहाँ उपस्थित हुनुभएको छ र हामी एकदम यो सरकारबाट आशावादी पनि छौँ।
थप के भन्नुहुन्छ यो सरकारलाई?
आज हामी 2 दिन भइसक्यो, दोस्रो दिन हो हाम्रो यो सङ्घर्ष र यो आन्दोलनको क्रममा, तर सरकारबाट कुनै पहल भएको छैन, हामीले कुनै सम्पर्क छैन र हामी सुस्ता पीडित, सुस्तावासी, मजदुर, हामीले त्यति खासै ज्ञान पनि छैन हामी कहाँ जाने भन्ने सब सम्बन्धमा र सरकारबाट केही पहल भएको छैन, हामीले केही सम्पर्क पनि गर्न खोजिएको छैन। हामी पनि आफ्ना देशका अभिभावकलाई हामी खोज्दै आएको छौँ। हामी आफ्ना देशको अभिभावकलाई हामी यहाँ एउटा भौतारिँदै छौँ, हामी सम्पर्क गर्न खोजिरहेछौँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीलाई सम्पर्क गर्नुहोस् र हामीलाई न्याय दिलाउनुहोस् भन्ने उहाँलाई भन्न चाहन्छु र यो पत्रकार मिडियाहरूको सहयोगबाट यो आवाज मन्त्रीमण्डलमा जाओस्, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूसँग जाओस् भन्ने म तपाईँहरूलाई पनि अनुरोध गर्दछु। र सुस्ता प्रेमी, यो नेपालको भूमि र यो देशको माटोलाई माया गर्ने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि म अनुरोध गर्छु, यो कार्यक्रममा सफल बनाउनको लागि सहभागी हुन म अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हामी अनागरिक भएर बस्यौँ, सीमा रक्षा गर भन्दै माइती घरमा आउनु भएको छ, के भएको?
हजुर, हामी माइती घरमा आएको सुरक्षाका लागि हाम्रो नागरिकता छैन। नागरिकताको लागि धेरै आयौँ हामी। जतिखेर भए पनि उता नेपाल इन्डियाको पुलिसले हेप्छ। जतिखेर आए पनि माटो मिच्दै जान्छ, 1 किलो 2 मिटर 1 किलो, फेर आएपछि अर्कोचोटि मिचेर जान्छ, फेर अर्कोचोटि आए पनि मिचेर जान्छ। अनि त्यहाँनिर छेउमा गएपछि भन्छ तेरो हो तेरो हो भनेर, खै त तेरो नेपालको नागरिकता। के भन्ने हामीले?
तपाईँहरू न नेपालको हुनुभयो न भारतको हुनुभयो,
हामी नेपालको हो, हामी नेपालको हो।
तपाईँहरूलाई प्रमाण पत्र दिएन नि त नेपालको हो भनेर।
कि त हाम्रो सरकारले किन दिनु भएको छैन भनेर त्यही भएर धरना गर्न हामी आएको।
हामी नेपाली नागरिक हो, हामीलाई नागरिकता दिए, लाल पूर्जा दिए, सीमाको रक्षा गर भनेर धर्नै दिन आउनुभयो
हजुर हजुर, लाल पूर्जा दिनु भनेर धरना दिएको, अनि नागरिकताको लागि धरना दिएको, सीमाको लागि हामी धरना दिएको।
होइन? तपाईँहरू त कति बलियो क्या, भारतको एसएसबीको टोलीलाई नै लखट्नु भयो। कसरी लखट्नु भयो?
दिनको दिनै आएपछि कुट्ने पिट्ने गरेपछि कुट्ने पिट्ने खाएर बस्नु परेन, हामीले पनि त कुट्नु पिट्नु पर्यो। त्यहाँ डर भएर बसेन भने त दिनको दिनै लखटिरहेको त अस्ति त देख्नुभयो तपाईँहरूले, त्यस्तै गराउँछ दिनको दिनै, त्यस्तै गरेर हामी बसिरहेको छौँ।
बारम्बार सङ्घर्ष गरिराख्नुपर्छ।
बाटो बनाउँदै दिन्न, बिरामी भएको मान्छेहरूलाई अलिक नजिकै छ हस्पिटल लिएर जाऊँ भन्यो भने धपाइदिन्छ, जाऊ जाऊ जाऊ, त्यही त्यो बाटोबाट हिँड्न दिन्न हामीलाई।
तपाईँहरूले भोट हाल्नु भएको छ कि छैन अहिले कसैलाई?
अहिले त बलमसालाई भोट दियो त, अहिले
ए, त्यहाँको बस्तीले बालेन शाहलाई भोट दियो।
दियो त।
अहिले को छ त्यहाँको संसद?
अहिलेको संसदको लागि आदमी के हो?
रासोपाकै छ।
के कर हम त जन
ठिकै छ। अनि तपाईँहरू अस्ति भारतीय एसएसबीलाई लखट्दाखेरि तपाईँहरू नि हुनुहुन्थ्यो,
थियौँ हामी पनि।
हजुरहरूले नै लखट्नु भयो।
हजुर,
कसरी आयो बन्दुकसँग लड्ने साहस?
हामी आफ्नो बारीमा काम गर्दैछौँ, बारीमा काम गर्दैछौँ, उतापट्टि आएर पसे के गरेछौ के गर्यौ यहाँ भनेर। हामी आफ्नो बारीमा छौँ, आफ्नो उखु खनिदिइरहेका छौँ, के गर्ने, कहाँ जाने हो र, आफ्नो बारीमा छौँ भनेर भाग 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 यहाँ धपाइरहेको थियो। लड्न आयो, यो तेरो हो र हाम्रो हो भनेर भन्यो।
ए
हामीले भने हाम्रो आफ्नो खेतमा छौँ, आफ्नो बारीमा छु, किन जान?
भाग कि भाग भनेपछि तपाईँहरूले ढुङ्गा मोडा गरेर रगड्नु पर्ने बन्यो।
भाग कि भाग भने किन भाग्नु, आफ्नो जग्गाबाट किन भाग्नु पर्यो? मार्न छ भने म आफ्नै जग्गामा मरौँला।
अनि त्यतिखेर नेपालको प्रहरी प्रशासनलाई खबर गर्नु भएन?
त उहाँ प्रहरीले खबर गर्यो भने ल जाऊ जाऊ छोडिदेऊ भनेर भन्छ।
ए खबर गर्दाखेरि त्यसो भन्छ।
भयो भयो, लडाइँ गर्न हुँदैन, लडेर के हुन्छ उहाँले भन्नुहुन्छ।
त्यस पछाडि लड्नै पर्ने बन्यो। यो नेपाल प्रहरीसँग नै तपाईँलाई विश्वास नलागेर लड्नु नै भयो पटक चाहिँ।
पर्यो। हजुर, त्यसरी
के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई के भन्ने र तब हामी अब त धेरै भन्न सकिन्छ भयो।
तपाईँहरूको माग मुद्दा हल गर्नको निमित्त सरकारलाई के अनुरोध गर्नुहुन्छ?
यही भन्ने, हाम्रो नागरिकता दिनु, लालपूर्जा बनाइदिनु, सीमा छुट्याइदिने, यही त भन्छु।
यही माग छ।
हजुर, बनाएन भने यही माइती घरमा बस्ने हो, तपाईँको भोकै बसौँला, पानीैमा बसौँला, घामैमा बसौँला, तर जाने होइन। मरौँला, यही मारिदिए पनि सजिलो हुन्छ, तर आफ्नो देशैमा मर्छु।
अब त अति भयो तपाईँ।